Guys, welcome back to our channel. It's me Deepa, you watching my channel. अनि आज चाहिँ हामी चाहिँ भीम दाईलाई कहाँ हुन्छ अरे मेलामा लिएर जान लाग्छौँ। अनि भीम दाईले चाहिँ हामीलाई चाहिँ 100चोटि फोन गर्नुभयो होला कि दिनदिनै 10चोटि फोन गर्नुभयो। अनि त्यही भएर चाहिँ आज हामी मेलामा लिएर जान लागेको भीम दाईलाई घुमाउन, किनकि बुढाबुढी मान्छेहरूलाई त्यस्तो रमाइलो लाग्छ नि त। अनि त्यही भएर भीम दाईलाई चाहिँ हामी लिएर जान लागेको। हाम्रो भिडियोजहरू हेरिदिनु होला, माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट दिनु होला। अरू त के नै भन्न सक्छु र म। भीम दाई चाहिँ बस पार्कमा आएर कुरेर बस्नुभएको, अब हामी त्यहाँबाट चाहिँ लिएर जान्छौँ। त्यही हो, अरू त के भन्नु। हामीले भीम दाईलाई फोन गरेर आएको। भीम दाई के हो र यस्तो?
के गरे होला?
यो गीत कस्तो मुखमै झुन्डे अब। यो चाहिँ कन्सर्टमा गएर यो गीत नहेर्नु लाग्यो। आफै फोन गर्नु लाग्यो होला कि। हामी चाहिँ बाटोमा बसेर फोन गरेको। भीम दाई, हामी बाटोमा हो, तपाईँ बाटो क्रस भएर आउनु है यतापट्टि। हामी आइसक्यौँ। ल। भीम दाईको सिङ्गा खसालिदिउँ। भीम दाई कस्तो लागिरहेछ सिङ्गा हराउँदा? रिसाएको? अब 40 रुपियाँ डल्लीले दिन्छ अब तपाईँलाई।
डल्ली होइन कि, मोती हो।
डल्लीले दिन्छ अब। डल्लीले अब भीम दाईलाई 40 रुपियाँ दिन्छ।
बाबा, बाबा।
ल दिदी।
हजुर?
ल हानिदिनु।
कहाँ उता खिच्यो होइन कि यता खिच्यो? ओके गाइस, हामी चाहिँ अब भीम दाइले चाहिँ मलाई अति नै सताएको हुनाले चाहिँ मैले चाहिँ महोत्सव लिएर आइदिएको छु। अनि महोत्सव जाने कि जाने भनेर अनि अब लिएर जान्छु म। सो हेर्नु होला। अनि अब के हुन्छ कसो हुन्छ थाहा छैन। अब सायद साउन्ड चाहिँ म्युट गर्नुपर्ने हुन्छ होला, किनकि तिमीसँग खुजुरा हौ? 30 रुपियाँ हौ खुजुरा।
40 रुपियाँ।
मेरो 9011 हो।
1911।
9011।
90।
अँ।
हेलमेट त डिक्कीमा हो।
डिक्कीमा हो।
ल, आहामा।
हजुर।
आहामा।
ए।
पैसै।
आउनु दाइ।
कताबाट?
यहाँबाट छिर्न मिल्दैन? गेट उतै होइन र? टिकट काट्नु पर्दैन कि हामीलाई? भीम दाइ यताबाट आउन। यताबाट। भीम दाइ टुई टुई हिँड्छ कि यताबाट आउनु। कति काले भएछ हौ भीम दाइ त। साह्रो काले भएछ। दाइ एकछिन ल, म फोन हान्छु है नेतालाई। अँ। कस्तो लागिरह भीम दाइ? कति दिनदेखि फोन गरेको रे मलाई? कति दिनदेखि फोन गरेको रे? 4-5 दिन भयो। यो मौसममा भीम दाइलाई लिएर आएको, भीम दाइ चाहिँ उहाँ हुनुहुन्छ। गइसक्यो क्या टुई टुईभित्र? किन आएको? तपाईँ घुमेर आउनु नि त, हामी यहीँ बस्छौँ।
होइन, तिमी जाने होइन?
हेत्तेरिका, यति गर्नु नै त यसो। एमा लडेकै लड्यो अब त।
खै हुन्छ, खै।
यसरी यहाँ मान्छेको अगाडि कहाँ बस्नुहुन्न कि दाइ?
के हुन्छ?
लाज हुन्छ कि, लाज हुन्छ।
जाने भने त म भित्र।
हामीलाई त कहाँ त्यस्तो जान्छ त, हामी त पैसा तिर्नुपर्छ।
अहिले म दिन्छु त पैसा।
के रे?
म दिन्छु त पैसा।
कति रुपियाँ?
कति दिन्छु?
1000 रुपियाँ?
अहिले।
1000 रुपियाँ दिनुहुन्छ? भयो। छैन है दाइ, छैन। छैन कि? जाउँ। त्यो बजाउन चाहिँ नछोड्ने हो, जहाँ गयो नि त्यही बजाउनु पर्छ। हामी चाहिँ छिर्न लाग्यो अब, गेट पास पाइसक्यो। गाइस, हामी चाहिँ भित्र छिर्न लाग्यो। यो देखाउनु पर्छ? पर्छ?
हामी चाहिँ अब चाहिँ फिस टनलभित्र जाँदैछौँ घुम्न। इन्ट्री भइसकेपछि चाहिँ गेटमै छ यो फिस टनल चाहिँ। अहिलेको चितवनको, ए सरी चितवन चाहिँ होइन, यो गैँडाकोट हो, फुलपारी नै छ ठ्याक्कै। अनि हामीलाई चाहिँ यो चाहिँ चितवन जस्तै लाग्ने, बट चितवन चाहिँ होइन, यो गैँडाकोट हो। अनि गैँडाकोटमा चाहिँ अहिले महोत्सव लागिरहेछ। अनि फिस टनल चाहिँ त्यहाँनिर चाहिँ छ, for the first time सायद नेपालको। अनि यहाँनिर चाहिँ हामी चाहिँ भीम दाईलाई देखायो भने चाहिँ खुसी हुनुहुन्छ भनेर चाहिँ मैले चाहिँ भीम दाईलाई लिएर जाँदै थिएँ। अनि भीम दाईलाई पनि रमाइलो लागिरहेको थियो, किनकि खै थाहा छैन भयो है, पहिला भीम दाई पहिला पनि आउनु भएको रहेछ, मसँग चाहिँ झुट बोल्नु भएको रहेछ, दुई तिनचोटि आउनु भएको रहेछ। अनि मैले भीम दाईलाई चाहिँ फिस टनलभित्र देखाउन पनि लिएर गएँ। अनि यसपछिको चाहिँ तपाईँ आफै हेर्नुहोला।
हाम्रो घाटमा कति छ कति, हाम्रो घाटमा कति छ कति।
माछा घाटमा यस्तो माछा छैन है।
यत्रो त छ।
यहाँ हेर्नु कति राम्रो माछा,
के रहेछ नि?
राम्रो रहेछ माछा, राम्रो लाग्यो नै। कति राम्रो माछा है, उता उता नि छ। कस्तो रमाइलो लागिरहेको भीम दाई। हामीले चाहिँ भीम दाईलाई चाहिँ घुमाउन लिएर आएको। अनि माछा त हेर्नु कस्तो राम्रो माछा हेर्नु, That finger. यहाँ हेर्नु, यहाँ राम्रो है। यस्तो माछा देख्नुभयो थियो? तिम्रो भिडियो बनाउन अहिले आउनु लाग्यो। यिनीहरूलाई त्यो उयो जस्तो फिल हुन्छ भनेर यो ढुङ्गा यिनीहरू कस्तो राम्रो राम्रो माछा है।
यो
सधैँ लाने हो, पकाएर खाने नि,
पालेको माछा पकाएको त मलाई
पकाउँदैनन्। राम्रो लाग्यो।
यो त बिपाल्ने
पाल्ने हो यो, हजुरहरूलाई पाल्नुहुन्छ?
पाल्दैन, पानी
पानी छैन, हेर्नु सेतो कस्तो राम्रो है। यसले खाइदिन्छ होला।
के
के खाएको है? यता अरू जाउँदै अर्को अर्को दामी ठाउँमा लान्छु। रमाइलो लागिरह भनेको कुरा पुरा भयो नि।
यो के भन्छ यसलाई?
त्यसलाई नि माछा भन्छ, नाम त थाहा छैन भने। हेर्नु मुख, हेर्नु न मुख कस्तो है।
नाम छैन
तपाईँ जस्तै पुन्टे पुन्टे माछा।
अहिले के अरे अहिले मौलाई
चल्छ भने नि। यता हेर्नु, यता यता माछा कस्तो राम्रो राम्रो माछा है। ओइ बोलाउनु न दाइहरूलाई।
बनाउँदैछ
हेर्नु त कस्तो दामी है, त्यसको टाउको हेर्नु न है, राम्रो लाग्यो।
कि त झन्
अझै छैन। कस्तो दामी है। गाइस, हामी चाहिँ चितवनको यो फिसको यो के भन्छ थाहा छैन मलाई।
वरिपरि
गैँडाकोट यो तपाईँकै गाउँ हो नि है? ए यो त भीम दाईको गाउँ हो, गैँडाकोट चाहिँ भीम दाईको गाउँ हो। यस्तो कलरको माछा देख्नुभयो दाइ, कस्तो राम्रो है। आउनु आउनु माछा देख्नुभयो दामी है। यहाँ माछा माछा
के भन्छ
माछा माछा है। तपाईँलाई आज सबै माछा भठाउन लान्छु बनाइदियो भिडियो। कस्तो राम्रो है यो। हेर्नु त माथिको कस्तो
नानी बोक्नु
नानी बोकेर रहेछ। नानी बोकेको होइन कि दाइ, त्यो त्यस्तै हो। कस्तो राम्रो है टाउको।
के गरेर रहेछ अरे भीम दाइ?
एकचोटि भन्दा दुईचोटि भन्दैन कि फेरि दामी। त्यसले त झन् धेरै नानी बोक्यो होला। कस्तो राम्रो है। समात्दै लैजाउँ दाइ,
मार्ला
समात्यो।
यिनीहरू सँगै हुन्छ कि?
ओइ।
भीमदालाई खान्छ अब। भीमदालाई खान।
होइन।
यता भीमदा देख्यो?
कुन मरेको?
यता थोरै छ कि?
हजुर।
बोलाउनु न यसले सुनेन कि तपाईँले बोलाएको।
ए,
भीमदाईसँग चाहिँ भिडियो बनाइरहनु भएको छ। This is what Bhim दाईले अन गर्नुभएको चाहिँ। भीम दाईको उहाँ फ्यान रे।
अहिले।
यसरी यहाँ घुम्दा चाहिँ साथीहरू मैले चाहिँ जति सक्छु त्यति नै गर्ने हो। म भीम दाईलाई घुमाउन मात्रै लिएर आएको हो। गेम त म भीम दाईलाई गेम पनि खेलाइदिन्छु, खेलाउन त। भीम दाई गेम खेल्ने होइन, पिङमा चढ्ने होइन।
म खेल्दिनँ। म डर लाग्छ।
डल्ली त कहाँ गयो? ला डल्ली त कहाँ गयो?
के कहिले गयो?
ला डल्ली हरायो दाइ। दाइ कस्तो लाग्यो? राम्रो लाग्यो? अब त भ्याइयो, रमाइलो लाग्यो? यसरी महोत्सव घुम्न आएको हामी चाहिँ होइन, हामी त घुम्न आइसक्यो, दुई तिनचोटि घुम्न आइसक्यो। हामीले जस्ट भीम दाईले मात्र कर गरे हुनाले चाहिँ लिएर आइदिएको। अनि हामीले घुमायौँ भन्दा पनि अब त्यहाँ उता गरायौँ। अब गेम खेल्न लान्छु के अरे, अब खेल्नु भयो भने चाहिँ गेम खेलाइदिन्छु, खेल्नु भएन भने चाहिँ अब म एक्लै म खेल्छु। अब डल्ली खेल्छ खेल्दैन थाहा छैन, खेल्यो भने चाहिँ डल्ली नै खेल्छ, खेलेन भने चाहिँ म एक्लै खेल्छु। अनि त्यही हो, अब अरू त के भनौँ, धेरै गफ कति गर्ने हो र होइन, त्यही हो। हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ, निस्केको छौँ। भीमदाई गाडी किन्न लाग्यो? गाडी किन्न लाउनु भएको हो
होइन, पैसा छैन गाडी हेर्न आएको नि।
भीमदाईलाई नि?
कति हुन्छ दिदी?
10 रुपियाँ। तिमीलाई पैसा पर्दैन, ल्याऊ तिमीलाई त्यति।
ए अब यस्तो महँगाइ
कति माया गर्ने भीमदाईलाई, सबैले माया गर्ने हो। हेर्नुभयो? ल यता हिँड्नु नि त त्यो घर। ल आउनु, कतिजना यता आउनु। के हो यो चाहिँ, कसको घर हो? तमोरे। के
के छ
तपाईँले एक्लै खाएर? भीमदाई घर भीमदाई ठिक के गर्ने हो यो?
माला अहिले।
जमिन यहाँबाट निस्किनु।
त्यही भएर नाच्नु।
पहिला पनि आएको हो कि मलाई दुःख मात्र दिएको यो भीम दाइले। फोन गरेर लैदिए कि कतिचोटि?
अहिले
आमामा, मलाई चाहिँ उहाँ जान सक्दिनँ भनेर लैदिए कि लैदिए भनेर।
मार्दिँदाखेरि त
दुईचोटि आउनु भएको होइन बाबा? मक्का जाऊ होला।
भयो।
अनि त्यहीँ बस्नु, त्यही काखमा बस्नु, त्यही। यत्रो ज्यान छ मेरो, यत्रो छ, म धान्नै सक्दिनँ है।
हो त नि, हो त नि।
हो, त्यो ज्यानमा बस्नु।
अन्त आमा यस्तो माया लाग्छ
लाउनु।
आमा। दिपा, यी हाम्रो दिदीले अन्डा दिनुभयो।
ल खानु अब अन्डा
हो त नि, अन्डा दिनु।
खानु अब।
ए जल्दी खाने हो।
आन्टी यो भिडियो युट्युबमा अपलोड हुन्छ, केही प्रब्लम त हुँदैन होला नि है?
ल है भन्नु है राम्रोसँग।
खानु खानु, त्यो नराख्नु, खानु कि नराख्नु?
यहीँ बसेर खानु न,
जे गर्ने गर्ने हो भीम दाई, पैसा मागेर हिँड्दैन यहाँभित्र, पैसा माग्ने ठाउँै नै हो।
हजुर किन
ए दाइ नमस्ते दाइ।
बौलो मैले पैसा मागेँ त?
पैसा मागेर जे जे गर्ने दिमागसँग गर्ने।
हो त नि, हो त नि। यो बौला, यो बौला
कस्तो
ओ भीम दाई,
अहिले
आज नाच्ने स्टेजमा।
भीम दाइको यस्तो फ्यान फलोवर्सहरू हुनुहुन्छ।
हजुर
एकदम यति माया गर्ने मान्छे चाहिँ हुनुपर्छ क्या, त्यतिकै फ्रीमा फोटो खिच्छन् है, यति माया गर्ने दिदी पनि हुनुपर्छ।
त्यो बौला त्यस्तै पैसा माग्न आउँछ नि।
अँ दाइ
मुठी दिदी दिनु यो कहाँ खानु नानी?
जानु उता बसेर खानु। सब आएर रहेछ अनि भन्नुभएको छ भीम दाइ त जता गयो नि फ्रीमा हो, जे खाए नि, गाडी चढे नि फ्री है भीम दाइ?
अहिले कति हो यो फुल? नानी गल्ली 500 अरे। होइन मलाई त 500 भन्ने मोटी कुन मन पर्यो?
उता जानु
लैजाउनु पैसा छैन
ए पर्दैन है, पर्दैन,
क्या डर त लाग्नु
यताबाट हिँड न, कताबाट निस्केको?
बाटोमा।
हामी चाहिँ हिँडेको बाटोभरि भीम दाइको फ्यान भेटेर म त ढल्न लागिसक्यो। भीम दाइ त त्यही घुल्यो त हो। देख्ने बित्तिकै टाँसिन जान भने त छ नि। कहिले हो 10 गते गतेसम्म थियो, फेरि बढाएर 15 गतेसम्म बनायो। यो भीम दाइलाई त केटी देख्नुहुन्न जता गयो नि गह। मेरो फोनै फुटेछ दाइ, हेर्नु यहाँनिर मेरो फोन फुटेछ।
जान्छु म, तिमी मलाई आउन नि बुझेछ
मैले के अनेक अनेक बोलेँ तपाईँलाई?
के भयो? अब आएको आउँदा फोटो जाऊ भन्छ, त्यहाँ जानु पर्यो।
त्यो फोटो खिचाउनु जान्छ, पैसा लिएर मसँग फ्रीमा खिच्छस् भन्नुपर्छ नि, अनि पैसा माग्ने हो त। ए ल
भीम दाईको दिदी बहिनी आएर दुइटै आएर बहिनी आएर
बहिनी
म दिन्छु भाइ, छोडिदिनु, म दिन्छु, हालिदिनु न एउटा अलि राम्रो वाला हालिदिनु, यो नराम्रो छ।
ल ल, कुन कलर यो हालिदिउँ है?
म चप्पल लाउँदैन,
हुन्छ बहिनी, यही हालिदिउँ,
हजुर अँ हुन्छ, त्यो होइन त्यो होइन, यी हालिदिनु।
ल अलि राम्रो हालिदिन्छु नि।
यो हालिदिउँ।
अँ भीम दाइलाई त फ्रीमै दिए नि हुने हो।
अब बहिनीको पनि म फ्यान हो, हेर्नुहोस् तपाईँको उमा युट्युब च्यानल हेरिरहन्छु।
हो के
लिएर जाने हो।
400 500मा 450 दुईवटा तन्ना कुन छ राम्रो?
हामीलाई आँखा कति
तपाईँले के लेख्नु भयो?
दाइलाई यो
ए
ल दाइले यो किनिदिएको है, बिक्री गर्ने म। ल
फ्रीमा त यस्तो अझ फ्रीमा
अहिले मैले लोभी लाग्छ छैन।
दिन पर्ने हो, होइन?
छैन छैन भीम दाइ, रोक न, मेरो भीम दाइ 300 आयो होइन, 800 आयो होइन। ल भीम दाइ, ल
के खाने अहिले?
यसले जे खाए हुन्छ।
धन्यवाद दाई।
हस्
धन्यवाद।
यहीँ राख्नु नि त, अहिले लिएर जाउँला दाइ।
यही राख्नु, पछि आएर लिनु है। तपाईँको युट्युब च्यानल सब्सक्राइब पनि गरिदिएको छु मैले।
निक्लिने नि यहीबाट हो र?
मेरो बहिनी हो, थाहा छैन।
मलाई थाहा छ, सब हेरेको छु मैले, सबै हेरेको छु।
अब दाइ यता सुन, यता सुन।
हजुर आफै खोजिहाल्नुहुन्छ नि, अनि बहिनीले आफै खोजिहाल्नुहुन्छ,
मलाई ज्वाइँ दिने भनेको।
आफै खोजिहाल्नुहुन्छ नि।
हस्, धन्यवाद दाई।
हस् हस् ल ए भोलि हुन्छ।
भिडियो हेरिदिनु होला यो भिडियो नि भोलि
ल बहिनी मेरो पनि है, ल पसलमा आएर किन्नु होला।
दाइको यो पसलमा आएर किनिदिनु होला है सबैजना। मेरो नाम लिएर आउनु भने 50 रुपियाँ डिस्काउन्ट हुन्छ।
ल ल ल ओके
हस् दाइ।
हस् ल ल।
अब अरू के के छ?
उहाँले के जान्नुहुन्छ?
भाँडाकुटी किन्ने हो र? भाँडाकुटी किन्ने नि।
ल किन्नु नि त, अनि कुन किन्ने हो?
मलाई मन पर्ने छैन।
ए उहाँ उसले घोडा हो मन पर्ने, घोडै होइन अरे। घोडा होइन त तपाईँलाई मन पर्ने?
ए भन कुनै
यहाँ यस्तो गन किन्नुपर्छ।
हट हट हुने।
उयो
यसलाई कति नानी?
अझै एक्ला हुन्छ।
चाहिएन।
के भयो, महँगो भयो?
होइन, फेरि म हेरेको भने
के भयो, मन परेन यो?
के छ छैन
आज एक मनी नै भएन
आज 8-9 दिन भयो।
भयो भयो, जाउँ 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 जाउँ, भयो दाइ।
तिम्रै हो हो के बस्नु न।
बहिनीको होइन क्या?
यो किनिदिनु न,
मसँग पैसा छैन।
किनिदिनु न भाइ, कस्तो हो?
अहिले
मेरो यो किन्दै नि हुन्छ, उ त्यो सानो किन्दै नि हुन्छ। कति हो यसलाई?
यसलाई नि
त्यो हामीले वहाँबाट लगाएको भन्दा चाहिँ ठुलो है।
नानी, यसलाई नि
यो मेटेरियल पनि राम्रो छ क्या।
250।
किनिदिनुहुन्छ? किनिदिनु भए त लाने हो। किनिदिने हो?
के अरे नानी बाबु बनाएको
किनिदिने हो? अँ, बाबु बनाएको।
यो सानोलाई त यो
अनि यो सानोलाई नि उता नि
यसलाई नि, यसलाई यो हनुमानलाई नि
नजाम भनेको आज।
होइन।
यसमा बस्नु कि आउनु? यसमा बस्नुहुन्छ?
वाह
खेल्नु के खेल्नु? ऊ त्यसमा खेल्नु नि त कारमा, ऊ त्यसमा खेल्नु न कारमा। त्यसमा त केही हुन, घुमाइदिन्छ मात्र। उहाँ हेर्नु न बसेर।
वाह वाह वाह
बस्नु बस्नु एकचोटि। हामी उहाँ खेल्नु नि त्यस्तै हो के?
वाह, म खेल्दिनँ त।
खेल्नु के? केही नि हुन्न कि? आउनु न आउनु, तपाईँ म खेल्ने कि? छिटो आउनु, तपाईँ म खेल्ने।
बस
छिटो आउनु, तपाईँ म खेल्ने के?
भनेको
बस्नु त त्यो हामीले हातले घुमाउने हो के?
हो के
केही नि हुन्न के? त्यो गेम खेल्न लगाएको भीम दाइ चाहिँ डराएर सक्नु भएन, अनि हामी चाहिँ खेल्न लाग्यौँ।
यो कुरा सरकार यहाँबाट आवश्यक पर्ने दैनिक उपभोग्य वस्तुहरूको यहाँले खरिद गर्न सक्नुहुनेछ। यो कुरा चाहिँ हामी यहाँहरूलाई चाहिँ जानकारी गराउँदैछौँ।
हामी चाहिँ यो खेल्न लगाएको, अहिलेसम्म त कोही छैन, उहाँ मान्छे आइसक्यो।
त्यसैले यो मौकाको भरपुर फाइदा लिनुहुनको लागि उपस्थित सम्पूर्ण।
बस्नु ऊ यहाँभित्र बस्नु एउटामा।
कहाँ बस्ने म? बस्नु है दाइ।
भाइ मेरो खेल्न लाग्यो अब। रमाइलो लाग्छ?
के अरे यसो नाम? यसलाई के भन्छन्? यसलाई के भन्छन्?
ड्रागन के ड्रागन ड्रागन
फाइनल्ली भीम दाई चाहिँ यो ड्रागन चाहिँ खेल्न मान्नुभयो अनि हामीहरू चाहिँ ड्रागन खेल्दै थियौँ। भीम दाई डराउँदै पनि हुनुहुन्थ्यो, तर खेल्छु भनेर रेडी भएपछि चाहिँ हामी चाहिँ गेम खेल्न रेडी भयौँ। अनि भीम दाई रमाउँदै हुनुहुन्छ।
है भीम दाइ, नखिच्दिने मान्छे किन बोल्नु है बढी? भयो?
कस्तो लाग्यो?
कस्तो नबसिकन भन्नु न, कस्तो लाग्यो भनिदिनु न यहाँ।
नबस्नु न, दुख्या।
खै मलाई के
रमाइलो लाग्यो भन्नु न। रमाइलो लागेन?
लायो लायो।
लागेन?
यहाँ दुख्यो दुख्या भनेर।
रमाइलो लाग्यो? अब के गर्ने?
अब घर जाने।
घर जाने ल जाऊँ। अब घर जाऊँ है दाइ। रमाइलो भयो? 4 बजेपछि होइन कि हामी त जाने हो अब। हिँड्नु कि म गाडी हुन्छ? चस्मा लाएर यहाँ खेल्नु के?
म खेल्दिनँ, खेल्दिनँ म। हजुर त्यसै हो।
यस मञ्चमा व्यक्तित्वहरू हुनुहुन्छ जसले यो महोत्सवलाई सफल बनाउनको लागि दिन
आज घुमेर पुग्यो? घुमेर पुग्यो कि पुगेन?
मलाई के थाहा
रात नभनिकन खटेर लागिराख्नु भएको छ।
दाइले हेर्नुभयो उहाँ के भन्नुभयो?
उहाँहरू सम्पूर्णप्रति हामी हृदयदेखि नै सम्मान गर्न चाहन्छौँ हाम्रो
है, के थाहा?
के भन्नु?
कलाकारको तर्फबाट। यसै गरी यो महोत्सवमा मुख्य रूपबाट हामीलाई प्रायोजन गर्ने IME group, global IME bank private लिमिटेडलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सँगसँगै सम्पूर्ण स्पोन्सरहरू हुनुहुन्छ, प्रायोजकहरू हुनुहुन्छ, सिजी फुड्सलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, कोका कोलालाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
के अरे? चिन्नुभयो? भएन? कति पैसा कमाउनु भयो? कसैले पनि दिएन दाइ? आमा दाइ त पैसा कमाउनु भएछ हौ यहाँ आएर हेर्नु त गाइस। कति कमाउनु भयो दाइ?
यसै गरी सेन्ट्रल कलेजलाई पनि हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
धेरै कमाउनु भएन आज है।
उहाँहरूको सहयोगले गर्दाखेरि हामी यो यति ठुलो भव्य महोत्सव सुसम्पन्न गर्ने
त्यही भएर यहाँ नआउनु कि मैले भनेको मान्नु कि तपाईँ यहाँ आउने कामै छैन कि।
काम छैन।
कार्यक्रमका छौँ भने यसै गरी मोनाल फुड्सलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
के काम भयो त यहाँ आएर?
यसै गरी ट्रस्ट फुड्स प्रडक्टलाई पनि हामी धन्यवाद दिन
पिङ खेल्न पाए त्यही काम हो।
लाई
चाहन्छौँ। जानकी ग्यासलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी प्राइम फार्मास्युटिकलका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र सँगै अक्सफोर्ड कलेजलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
ऊ यस्तो खेल्नुहुन्छ? यस्तो बबल उडाउनुहुन्छ? उडाउनुहुन्छ?
यसै गरी रेड बुल इनर्जी ड्रिङ्कलाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
अब जाऊँ दाइ,
यसै गरी वर्ल्ड हाम्रो इन्टरनेट पार्टनरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
अब घरतिर जाऊँ।
इभेन्ट पार्टनर दाता जेभियरलाई पनि धन्यवाद दिन चाहन्छौँ।
सबैलाई छोडेर डल्लाई छोडेर अनि म घर जाने। खाजा खाने होला कि के खानुहुन्छ खाजा?
व्यवस्थापनको जिम्मा लिनुभएको छ, यत्रो ठुलो
के खानु मन लाग्यो खाजा?
केही खाने
व्यवस्थापन, यो मेलाको व्यवस्थापनको जिम्मा लिनुभएको छ राइजिङ अम्युजमेन्ट राइजिङ नेपाल प्राइभेट लिमिटेड राजधानी
मोमो? चिया पाउरोटी? चिया पाउरोटी खाने हो कि हेर्नु त?
नखाने।
अम्युजमेन्ट राजधानी।
चिया पाउरोटी नखाने? के खाने?
मलाई के थाहा? हजुर
भीम सर हो है, यतिको माया चाहिँ चाहिन्छ क्या।
होइन
भाइको होटल हो यो?
कति लाग्नु भाइ?
के खाने हो तपाईँ?
अनि डल्ली के खाने?
चाउमिन खाने हो?
ल जे
हाफ प्लेट चाउमिन बज्छ? अँ, एक खेर खानै सक्दैन कि, फालिदिनु त, अस्ति पनि फालिदिनु। एक हाफ प्लेट चाउमिन गरिदिनु, अनि चिया पनि खानुहुन्छ होइन? चिया हो?
चिया त अहिले भएर खाएको
अरू के खाने?
केही नखाने।
डल्ली के खाने हो? के खाने हो भन्नु न।
के छ सबैको बन्छ। ल खाऊ खाऊ। तिमी के खाने?
मोमो ल्याइदिनु। बफ मोमो त होला नि होइन? बफ मोमो। मलाई नि मोमो ल्याइदिनु। अनि अरू? कोक ल्याइदिनु न एउटा।
के अरे?
कोक।
हो
ल घाम आयो कि यता आउनु न यता। तपाईँ यहाँ बस्नु त दाइ, यहाँ।
कता?
इधर चलो मैं उधर चलो मैं। के भइरहेछ दाइ? कस्तो भयो त आज मौसम?
ठिकै
ठिकै भयो? रमाइलो लाग्यो?
ठिकै।
कसलाई तपाईँलाई कि
मलाई हो, भीम दाइलाई खानु न यस्तो।
होइन, मैले खान्छ र बौला अहिले
मलाई भीमदाको बानीमा थाहा नि।
के हेर्दा हाम्रो फुट फिल्म भए
होइन, खिचेको होइन, आफूले मोबाइल चलाउनु भएको।
हो। होइन, हाम्रो थाहा छैन। मूर्ख।
हजुर,
भए भने
डल्ली खाने हो? डल्ली
तिमी आएर गरी
डल्लीको आज बोयफ्रेन्डसँग ब्रेकअप भएर के,
ए केही भएर हामी हो।
बोयफ्रेन्डसँग ब्रेकअप भयो कि त्यही भएर।
हो आमा अब आऊ नयाँ फोटो
छ्या के गीत हो यस्तो, भगवान्, बाहिर गएर खानु पर्दो रहेछ बरु बेकार यहाँ खाएको।
है के हो किन
यहाँ त बोल्न नै पाइएन तपाईँसँग, कुरा गर्नै पाइएन दाइसँग।
ए वाह हो
है दाइ? दाइले म सब घुम्ने घुम्ने भन्दा भन्दा मैले घुमाएको हो, घुमाएर सकेँ। अब म सक्दिनँ, अब यति हो, अब घर जाने कुरो कुरो।
होइन जाऊ त तिमीले म
के आयो हो र? हुन राति 3 बजिसक्यो, 4 बज्न लागिसक्यो, 4 बज्न लागिसक्यो दाइ साँच्चीकै।
होइन
अब घर जानुपर्छ हुन्न। तपाईँको
यता सुन मलाई यहाँ मुसीले सबैले बस बस भन्छ
कसले कहाँ कहाँ बस्छ नि?
नेपालीले
भान्सा भान्सा
भन अझ माथि के
त्यसै बोल्ने कि दाइ तपाईँ। पिङ पनि खेल्नु भयो है आज त? कहिले खेल्नु भएको थियो पिङ? रमाइलो भयो दाइले। आज कमाएको पैसा हो यो चाहिँ, दाइले कमाएको पैसा 100, 200, 250, 60, 70, 75।
भीमदाइले कमाएको
कति भयो? 250, 60, 70, 75। लाउनु तपाईँको डल्ली अघि ऊ झारिदिएँ म, त्यसको पैसा दिन्छु है।
पर्दैन
डल्लीले अघि तपाईँको ऊ झारिदियो नि त,
पर्दैन
नहुने होइन कि तपाईँको लट्ठीको पैसा हो कि यो?
पर्दैन पर्दैन
अघि उसको पैसा हो कि? राख्नु के? अर्को चाहिँ तिहारमा फेरि मलाई पैसा दिनु परिहाल्छ। टिका लगाएर राख्नु के?
पर्दैन
अघि डल्लीले झारिदिएको सिङ्गाको पैसा हो कि यो?
पर्छ
नलिने? मलाई त्यति माया गर्नुहुन्छ, मैले दिएको पैसा नि लिनुहुन्न कि गाइस? हेर्नु न भीमदाई कति दानी हुनु, कति कति एकदम के त्यो मसँग चाहिँ नलिने, अरूले त 2 रुपियाँ नि दिने हो फेरि।
मैले त्यहाँ लिने नलिने
तपाईँले दिएको त लिनुहुन्छ।
मेरो पनि भिडियो बनाएँ नि।
यहाँ भिडियो बनाइरह ल। उहाँ दाइले भीमदाईलाई पैसा दिने रे उहाँ,
मैले त्यहाँ लिने नलिने कति लिनु भीम दाइ? 100 200?
जति दिनुहुन्छ त्यति लिने भन्नु न।
ल हेर
दाइले कति दिने भनेर भन्दै हुनुहुन्छ यहाँ।
त्यस्तो छैन त मसँग,
अब कति दिनु भएपछि होइन होइन दिपा अब कति दिनु भयो
त्यस्तो त छैन त मसँग त। म तपाईँसँग यहाँ यसमा जति छ त्यति दिन्छु।
राति हेर्छु यहाँ गर्नु त दिपा
270 कति हुन्छ 75लाई? 270, 80 रुपियाँ ल, 280 रुपियाँ।
होइन होला
ल है त, मसँग जति खुजुरा छ त्यति दिन्छु है त।
50
ल है ल, दाइले पैसा दिनुभयो है भीम दाइलाई गाइस।
है ल
7
ल
ल
ए 100 रुपियाँ दिनुभयो है। हामी त यहीँ बसेर पैसा कमाउनु थालिसक्यौँ।
ल
ए बा पैसै
ओ भीम दाइ कति आमा
हामीले त यहीँ बसेर पैसा कमायौँ है गाइस।
ल ए अब यो चाहिँ मैले
हामीले यति पैसा
हुँदैन मोटो दाइ हुन आया हुन्छ आया हुन्छ
हो र के हुन्छ?
यहीँ दाइले दिनुभयो सबै।
यो दाइले दिनुभएको
ल यस्तो माया त्यो बाबा
के यो लिने,
ए भीम दाइ
हजुर
के यो लिने?
त्यो त दिनुहुन्न है, अति गर्नु हुँदैन दाइ।
हजुर
50, 60, 70 रुपियाँ, 170 रुपियाँ दिनुभयो दाइले हामीलाई।
ल मैले
भीम दाइले हामीलाई चाहिँ माया गरेर यति माया गर्नुहुँदो रहेछ दाइ, तपाईँलाई धन्यवाद। तपाईँको नाम के हो दाइ?
मेरो नाम मिलन सिलवाल हजुर, लमजुङबाट।
के खायो म त दाइ
मिलन सिलवाल। अनि उहाँले चाहिँ हामीलाई अघिदेखि नै हेरिरहनु भएको थियो।
दाइ ओ दाइ के खायो म
अनि उहाँ चाहिँ यति माया गर्नुहुँदो रहेछ। अनि हामी यहाँ बसेको देखेर
यो भात खाएर
कता
यहाँ आएर कुरा गरेर अनि उहाँले चाहिँ हामीलाई चाहिँ पैसा दिनुभयो।
तपाईँ थोरै खान्छ होला नि त।
यो चाहिँ भीम दाइलाई हो, भीम दाइको पैसा चाहिँ यहाँ राखिदिन्छु म।
मेरो पैसा हिँड्नु भयो दिपा
खै भीम दाइको पैसा हो?
यहाँ हो नोटको पैसा हो।
ए नोटको पैसा हो। ल हेरिस् ए आज दाइको त पैसै पैसा।
भीमदाई चप्पल चाहिँ कहिले लाउनुहुन्न?
म भोलि बाबा बाबु
ए भोलि बाबा हो।
बाहिर हुनुहुन्छ दर्शक महानुभावहरू, उहाँहरूलाई यथाशीघ्र म टिकट खरिद गरेर यो महोत्सव प्रवेश गरिदिनु हुनको लागि म हार्दिक
चाउमिन पनि
ल।
अनुरोध गर्न चाहन्छु।
म भेज चाउमिन हो। यस्तोमा खानै सक्नुहुन्न, फेरि घोप्टाइदिनुहुन्छ।
हो त नि, एउटा ठुलो भाँडा छैन।
सक्नुहुनेछ र त्यो सँगसँगै यस नास्ताका थुप्रै यहाँहरू मनोरञ्जनका साथ
अनि आज त महोत्सवतिर बस्ने कि उता जाने हो त देउगा? भोलि आउने नि त फेरि।
कति बजे दाइले त?
अँ, भोलि आउने हो।
अहिले भयो 3 बजे।
4 बजे।
दाइले यति माया गरिदिनु भयो, धन्यवाद भन्नु दाइलाई।
धन्यवाद।
धन्यवाद, thank you.
हाम्रो युट्युब च्यानल हेर्नु, सब्सक्राइब गरिदिनु भन्नु।
अँ।
ल खानु।
हामी रमाउनेछौँ। सबैजना कृपया उहाँको हौसला बढाइदिनु हुनको लागि
अचार छैन, अचार आउँदैन, अचार आउँदैन।
पिरो सिरो खानु न ल्याइदिएको।
के छ खानु न? गुलियो खाले क्या अलिकति यति खाने हो? ल खाइदिनु अब।
गम गम खाइदिनु।
चम्चाले खाने कि हातले खाने?
अनि भोले बाबा भनेपछि पहिला चढाउनु पर्छ नि त भगवान्लाई।
परेन।
हातले खाने कि चम्चाले खाने दाइ?
है।
दिपासँग भेटेको जहिले चाउमिन।
आज मासु खाइदिनु।
ए मासु नै थिएन होला नि त। मासु खाने
भयो।
भाइ? चिकन छ र? चिकन चाउमिन बन्छ र? बन्दैन अरे उतै। अथवा बफ खानुहुन्न? अनि मासु भएन अरे यहाँ भीम दाइलाई। मासु? अँ, मासु नै भएन अरे।
अब त खानु सक्दैन
मोमो खानु सक्दैन अरे, मासु चाहियो अरे यहाँ।
मासु कहाँबाट ल्याइ?
ओ अङ्कल खानु छ भने के खानु न मोमो? लौ न
होइन, म नखाने, म
खानु न, खानु खानु
खानु।
खाने, तपाईँ खानु
खानु कि केही हुँदैन। एउटा दुइटा होइन, खानु न, केही हुँदैन, खानु। डल्लो लौ डल्लो खानु न, केही हुँदैन कि एउटा दुइटा खानु न, केही हुन्न, खानु खानु अङ्कल।
खानु न।
खै त अचार सचार केही आउँदैन।
जमेको होइन, बाहिर उस भएको भएर उस गरिदिएका कि आइस छ कि बाहिर।
दाइ खानु न, खानु कि केही न।
खानु नि तपाईँ।
भयो, अर्को एउटा चम्चा दिनु न।
उनीहरूले पानी चाहियो होला,
अर्को पिरो खालको अचार छैन,
उनीहरूले पानी चाहियो होला।
खानु न, खानु एउटा त केही हुन्न है।
पिरो अचार छैन।
अँ खानु खानु खै त बाबु खानु खानु केही हुन्न। मिठो
हजुर मलाई।
यो हालिदिने? यो त पिरो हाल्यो दाइ।
छोरा।
होइन।
खाने।
उनीहरूले पिरो नि खानुहुन्छ होला नि।
ओ उहाँले ल्याउनु भएको।
खानु खानु ए चम्चा खाएको। त्यसले खान गाह्रो भयो, हातले खाने, हात धुने। यता हेर्न यसको अफिस, यो वडा यहीँ हेर्नु त यसको
यो त वडामा होला नि होइन?
कहाँ हो? बुवाको भत्ता बुझ्दा त यतैतिर आउनुहुन्छ,
वडा कहाँ हो तपाईँको? कति नम्बर वडा हो? तपाईँको तनहुँ होइन?
होइन, मेरो यतै हो। गलकोट हो आउनु।
हँ?
गलकोट।
गोलकोट
यहीँ गैराकोट हो अरे कि?
गलकोटे।
गणकोट हो? कति नम्बर हो? 3 हो? त्यतै हो। गणकोट 3 हो, माथि काङ्ग्रेस चोक पुलतिर हो क्या भित्र।
ए अँ उता हो। ल गिलास मागिदिउँ पानी खाने। भाइले कति बोलाउँछ दिदीहरूले भन्नु होला। खै म गिलास बोलाइदिन्छु।
त्यसो आउँछ त पैसा चोकदारी भएर।
अँ हो, भीम दाइले जान्नुभयो कि भाइ? गिलास ल्याइदेऊ न एउटा।
ए मेरो भाइ।
अलिक नाच्नुपर्छ नि कलाकारहरूले ठाउँ छ। त्यहाँबाट हिरोइन आएछ भने नाच्नु पऱ्यो नि त।
जाउला मिठो होइन? अनि कहाँ मौसम पनि मिठो हुन्छ कि नि। यो त अझ अलिक बिर्सेको, उ त्यहाँको झन् कस्तो नमिठो थियो।
अब भोलि आउनु नआउनु तिमी यहाँ?
कहाँ आउँदिनँ अब, म आउँदिनँ। 3-4 चोटि आइसक्यो अब।
मलाई ल्याउनु चाहिँ बाउलाई आज त ल्याएको, मलाई बोलाउनु पर्दैन त।
आफू 3 चोटि आइसक्यो र यहाँ, अनि हामीभन्दा धेरै आइसक्यो होला।
आउँछ। आउँछ।
तर मसँग टिकट छ कति धेरै। मिठो भयो। अब पुग्यो, अब मलाई पाउनु पर्दैन अब। तपाईँ त आफै आउनु, म त आउँदिनँ अब त। अनि दाइले कति माया गर्नु है, पैसा दिनुभयो है सबैभन्दा धेरै। धन्यवाद भन्नु नि त नि।
अहिले भने सुनेन।
सुनेन मैले त। लमजुङबाट आउनुभएको तपाईँलाई भेट्नलाई कति माया गर्ने है भीम दाइको त।
बिस्तारै हाल्नु, बिस्तारै पुग्यो कि थप्ने?
पकायो। अब यति भएपछि घर जाने अब। ड्याङ ड्याङ ड्याङ। 4 बज्न लागिसक्यो।
बस्छ म त एकछिन बसेर जाने।
छोड्न भने केमा आउनुहुन्छ र तपाईँ?
अटोमा आउँछु भने हिजो अटोमा गएको।
ए तपाईँले ल्याएर छोडिदिएको अस्ति नि,
हिजो त ऊ देउपुरो दाइले ल्याइदिनु भएको।
ल्याइदिनु भएको। अनि जाँदाखेरि
जाने अटोमा गएँ।
लैदिन्न कि अटोले?
लानु।
कहाँबाट?
यहीँबाट
लमजुङको बच्चा।
थक्दैन नि फेरि, पैसा थप्दैन नि।
कति लिन्छ नि अटोले?
बस।
लिन्छ 25, त्यसै 25 रे। यहाँबाट त्यहाँ गएको त 50 लिन्छ, यहाँबाट गएको 25।
मलाई त लिन्न नि त, आदि हो नि।
काट्दै लिन्छ कि भीमदालाई?
हो त नि, यति पनि।
हो, उसलाई थाहा बरु है भीमदाई।
अनि यहाँबाट त्यहाँ गएको 50 25 लिन्छ। लियो खोइ गएको
लिन्न।
दाइलाई 25 रुपियाँ भने कति त थाहा छैन। कति हो 25 रुपियाँ भने?
अहिले।
भनिदिनु न भीमदाई।
कति हो 25 रुपियाँ भने?
20 5।
20 र 5?
अँ, थाहा
ए थाहा रहेछ है।
ए मिसलाई थाहा छैन है।
मलाई त होइन 25 भने कति भनेर, म त 50 र 5 होला भनेको। कति माया गर्नु है तपाईँलाई, पैसा धेरै जानुभयो बिचरा दाइ।
कति टाढाबाट आउनुभयो अरे उहाँ लमजुङ।
लमजुङबाट खोजी खोजी तपाईँलाई भेट्न आएको। के गर्नु हालिदिनु ल, यहीँ दिनु।
त्यो मैलो परेको कपडा लगाएर आएछ भने
बोलेर भने गऱ्यौँ त भन्यो।
त्यो दाँत फुकालिदिनु अब, पैसा जम्मा गर्नु अनि दाँत भर्ने। दाँत भऱ्यो भने त्यो खाल्टा हुन्छ कि प्याक हुन्छ कि
परेन मलाई यति बोल्यो। यस्तो वर्ष त नभरे नि भएन।
नभरे नि भयो।
यी हेर्नु त।
आमा दाँतै रहन्छ। हजुर तपाईँ यहीँ बस्नुहुन्छ, हामी जाँदा हुन्छ?
म घर गएको के बसेँ फोन गर्छु।
तपाईँ त फोन नि उठाउँदैन, फोन पनि उठाउँदैन।
तपाईँ हराउनु भयो नि, अनि तपाईँ हराउनुहुन्छ होला कि दाइ?
हराउने न।
तपाईँ हरायो भने त हामीलाई टेन्सन हुन्छ नि त फेरि। आयाउ
तपाईँ लुकी लुकी आउनु भएको रहेछ है महोत्सव है।
अहिले के आउनु हुन्न?
नभनेको मलाई नभनी नभनी आएर रहेछ दाइ त। यहीँ बस्नु, यहीँ बस्नु, कहाँ जानु अब, यहीँ बस्नु।
अहिले के कुरा अन्त मैले जाने?
तपाईँको के सानो बेला बालापन के कस्तो थियो अरे भन्नु त?
के थाहा मलाई, म जान्नु।
हिजो हामी कन्सर्ट गएको होइन, कन्सर्टमा एउटा बहिनी भेटेको थिएँ कि, दुईवटा बहिनी भेटेँ कि, तपाईँको मेरो भिडियो हेर्दो रहेछ। अनि उसले कति माया गरेको कि, हो त्यो बहिनीलाई चाहिँ एकदम धेरै धन्यवाद, यसरी माया गरिदिएकोमा, साथ सपोर्ट दिएकोमा। अनि हामीलाई कति माया गरेको त्यो देख्दाखेरि चाहिँ मलाई आफैलाई गुजबम आइरहेको थियो।
अनि मलाई लानु पर्दैन त।
तपाईँ जानु मिल्थेन हौ, हामी राति गएको हो कन्सर्टमा। तपाईँ कहाँ जानुहुन्छ र जानुहुन्न है?
किन?
तपाईँलाई त ऊ त्यो पुर दिन्छ
तपाईँलाई त त्यहाँ थिचिदिन्थ्यो होला।
यता सुन, किताब लिएर गएको, किताब लिएर गएको।
हँ, ठिटाहरू लिएर कहाँबाट ठिटा हुने होला है मेरो, ऊ डल्ली र म गएको हो।
होइन कि? हामी दुईजना गएको
त्यही भएर राति राति गएको त नि।
राति भनेको बेलुका हो के, बेलुका
कन्सर्ट के कन्सर्ट भनेको यता हेर्नु त, ऊ त्यस्तो स्टेजमा गाउँछ अनि यताबाट हेर्ने हो के।
हो त नि।
ठिटा लिएर गएको होइन, हामी दुईजना गएको हो।
दुईजना।
के बेर मैले देखिनँ के।
ए तपाईँलाई हाम्रो विश्वास लाग्दैन?
के बेर्ने?
अँ भने हाम्रो विश्वास लाग्दैन,
अहिले
विश्वासै लाग्दैन रहेछ भीम दाइलाई। ए भाइ कति गनेको हो? राख्नु के, राख्नु राख्नु हो, राख्नु।
7
म भोलि कमाउनु भएपछि दिउँला है अब हजार हजारको।
5।
तपाईँ अस्ति कतिमा जानुभयो बस पर? 25 रुपियाँमा जानुभयो?
त्यही पनि पहिले त्यसो लैजान्छ, त्यसो पनि लैजान्छ।
हँ?
कहाँबाट ल्याउने हो सबै?
7 6 7
दाइले कति दिनुभयो अरे तपाईँलाई?
6 7 7
लमजुङको दाइले?
लमजुङको दाइले कति दिएको भन्नु त?
7 200 7 8 8 9 9 भन्दा 1 40 5
150।
आउँदो रहेछ भाइ, गर्न नै आउँदो रहेछ है पुरै।
505।
400।
अब के गर्नु त नि यो पैसाले?
अब मासु भात
मासु भात खाने हो अब?
एक किलो मासु 400 पर्छ।
तपाईँ सुन्नु न, उताबाट म त्यो साँप्रो ल्याइदिन्छु, खानुहुन्छ?
मासु भन्नुभएको कि कुखुराको खुट्टा अरे?
कुखुराको साप्रा भन्नुभयो के?
ल म ल्याइदिन्छु है त।
हजुर
खान्छ खान्न त भन्नु न।
खानुहुन्छ, कुखुराको त खानुहुन्छ।
ल है त।
यस्तो
के राँगाको ल्याइदिउँ? राँगाको
दाइ भाइ
कुखुराको मासु खानु कति माया गर्नुभएको भाइ बिचरा त्यो दाइले।
हेर्नु त तपाईँलाई कति माया गर्नु,
हामीले भर्खरै भेटेको, यहीँ महोत्सवमा भेटेको एउटा लमजुङको दाइ, अनि उहाँले चाहिँ कति धेरै माया गर्नुभएको कि उहाँलाई पैसा पनि दिनुभयो अनि लेग पिस पनि ल्याइदिन्छु अनि खानु है भनेर अनि ल्याइदिनु भयो।
पनि
किनकि राम भीम दाइले मलाई मासु मनपर्छ भन्नुभएको थियो, अनि त्यही भएर उहाँले चाहिँ लिएर आइदिनु भयो। उहाँलाई अहिले धन्यवाद भन्नु है राम्रोसँग।
के भयो? दुध खानु दुध खानु
हँ, दुध खान जाने हो? के को दुध?
भैँसी
भैँसी बिहा? ए अँ त तपाईँले अस्ति मलाई बेहुती ल्याइदिन्छु भन्नु थियो। दुध खान जाऊँ नि एक दुई दिनपछि, कि अब घर पाहुना नआएपछि जाउँला है। जाने हो, भाउजूलाई लुङ्गी लिएर जाने हो कि? भनेपछि भैँसीले बिहा बाछा बिहा कि बाछी?
पारो
पाडो भने केटा पाडी बिहा होइन? ए त्यो पाडो के गर्ने त?
बेच्ने पैसा आउँछ भन्नु न।
ए त्यो मोमो बनाउने त्यही होला होइन?
होइन, भर्खर नानीलाई कसले बनाउनु मोमो?
होइन कि ठुलो भइसके है।
ए अँ तिमी खान्छ नि भैँसीमा,
म त खान्छु, खाएँ त भर्खरै मोमो, त्यही त हो नि।
अनि बुढ मासु खान्छ नि,
म त सबै खान्छु दाइ, मान्छेको पनि खाइदिन्छु।
मान्छे खान्छ।
मलाई त कुन दिन रिस उठ्यो भने त छ्याप्प छिनालेर खाइदिन्छु म त।
अनि मुखमा के हालिदिन्छ?
मुखमा त के मासु हाल्छु।
होइन, मान्छे मुखमा
मान्छेको मुखमा मार्ने बेलामा मान्छेको मुखमा टालो
हजुर।
लुगा के लुगा घ्वाप्प गर्ने अनि छ्याप्प छिनाले खाइदिने। जसले मलाई रिस उठाउँछ, जसले नराम्रो कमेन्ट गर्छ हो त्यस्तोलाई त छ्याप्प छिनाले मासु पोलेर लेग पिस बनाएर खाने हो।
अनि मुखमा गऱ्यो भने के हालिदिन्छ?
मुवा भने नि खै खानै होइन।
ल
साँच्चीकै दाइ लेग पिस दिनुभयो भाइ।
भाइ है नानी है, म 4 बजी
हजुर 4 बजे? 4 त बज्न लाग्यो नि त दाइ, हेर्नु त लगत।
म जाँदिनँ। हेलो
दाइ यता हेर्नु न, म कति मोटो मान्छे हो।
खै
गाह्रो पर्यो।
अनि त्यो बुढीले आफू घुमिहाल्छ न नानी
बुढिया हो, त्यही भएर त्यहाँ तपाईँ बस्नु नि, घुमाइदिन्छ नि बुढी। बस्नु के दाइ, त्यो गेम खेल्नु कति मजा आउँछ।
म त डर लाग्छ।
ल भीम दाइको लेग पिस खानु दाइ, कतिवटा ल्याइदिनु भएछ? आमामा दुईवटा ल्याइदिनु भएको रहेछ। खानु, मिठो छ खानु खै नखानु, म खाना खान तपाईँ उयो मैले यता खान्छु ल, म त खाइदिइहाल्छु नि।
अब हामीले त्यो म खानु
चिया खानुहुन्छ र?
जल्दी खानु म दिया भन्न खानु।
के खाने त? हेर्न डुङ्गा खेलै खेलेन डुङ्गा
हजुर
डुङ्गा खेल्दैन डरले।
जाऊँ न, म समात्छु तपाईँलाई जाउँ।
म अहिले म त्यही हो तिमी बाबु।
मिठो रहेछ चाहिँ।
टोक्नै सक्नुहुन्न फेरि है, टोक्न सक्नुहुन्न है। पिस बनाइदिने हो, म पिस पिस बनाइदिन्छु नि त। तातो। तातो रहेछ, झिकेर खानु। दाइले हड्डी खान सक्नुहुन्न कि, अनि त्यसले यसरी पिस पिस बनाइदिनुपर्छ। दाँत छैन अनि त्यही भएर। तातो भयो। तातो।
केही गर्दैन। पल्साले तिमी र पल्सा त्यही गर्ने त अनि।
ल छिटो खानु, मैले यस्तो पिस पिस बनाइदिएँ, यस्तो पिस पिस खानु।
त्यो पल्सालाई नाच्न आउँदैन, के गर्न आउँदैन। अब आएर एक्टिङ स्याक्टिङ त्यसले गर्दैन। कता हिँड्यो हौ?
बिस्तारै खानु, बिस्तारै। उहाँ पानी छ, यहाँ पानी छ।
के खाने हो? तपाईँ के खाने हो? भन्नु न। तपाईँ खाने हो?
खानु खानु, उतै खाऊ, कति धेरै यो हड्डी त राखिदिनु है।
तपाईँहरू चिया खानुहुन्छ र? खाने हो?
दाइको दाँत चाहिँ छैन, अनि दाइको दाँत दुख्नेको दुख्छ नि त, हड्डी टोकेर खान सक्नुहुन्न। अनि मैले त्यो रिजनले गर्दाखेरि चाहिँ मैले चाहिँ पिस पिस मासु मासु छुट्याइदिएर चाहिँ अनि भीम दाइलाई दिइरहेको थिएँ, किनकि यसरी दियो भने भीम दाइलाई खान पनि सजिलो हुन्छ अनि दाँतमा पनि दुख्दैन नि त। अनि त्यही भएर किन अब त्यो त दाँतले टोकेर खानुपर्छ। अनि मलाई अहिले देख्दा चाहिँ मुखमा पानी आइरहेछ, मैले घर आएर साउनु गरेको। अनि भीम दाइलाई चाहिँ एकदम मासु भनेपछि चाहिँ एकदम मनपर्ने हो कि भीम दाइलाई। अनि तर हड्डी चाहिँ टोक्न सक्नु हुँदैन, अनि त्यही भएर मैले चाहिँ मासु मासु छुट्याएर राखिदिएको। अनि यो चाहिँ लमजुङबाट आउनुभएको दाइले चाहिँ भीम दाइलाई किनिदिनु भएको थियो, अनि लेग पिस किनिदिनु भएको थियो। अब लेग पिस त टोक्नुपर्छ, अनि भीम दाइ चाहिँ अनि टोक्न सक्नु हुँदैन नि त, दाँत छैन नि त, किनकि भीम दाइ 55 वर्ष भइसक्नुभयो। अनि त्यही भएर उहाँको दाँत चाहिँ एकदमै पुरै किराहरूले खाएको, एकदम दाँतै छैन कि गाह्रो हुन्छ उहाँलाई खान। अनि मैले त्यही भएर पिस पिस बनाएर दिएको छु। अनि त्यही हो गाइज, अब अरू त के भनौँ, जे होस् अब यस्तै हो, आफूसँग हिँड्ने उ गर्ने भएपछि एकदम धेरै माया लाग्ने रहेछ। त्यही भएर मलाई चाहिँ भीम दाइको एकदम माया लाग्छ। त्यही भएर आफ्नो बुवा, अब दाइ भन्छु भन्न त मैले, तर मेरो बुवाहरू जस्तैको एजको हो नि त, किनकि बुढो भइसक्नुभयो। अब त्यो मानसिक त बच्चा जस्तो भए पनि, हाइट नभए पनि, तर शरीरले त कहाँ नै बच्चा बनाउँछ दिमागले जस्तो होइन, तर शरीर त बुढो नै हो नि त, दाँत पनि बच्चा जस्तो त हुँदैन। शरीर दिमागी हालत हाइट नबढे पनि शरीरको पार्टहरूले त बुढोपनलाई झल्काइहाल्छ नि होइन। त्यही भएर भीम दाइको फेस देख्न सक्नुहुन्छ, बुढो जस्तो भइसकेको छ। अब दाँत भन्नुहुन्छ, दाँत फुस्किसकेको छ। अनि त्यही त हो, अब बानी बेहोरा अलिअलि हेर्ने हो भने पनि कुनै कुनै बेलामा चाहिँ हाम्रो बुवाहरू जस्तो ऊहरू जस्तो झल्किन्छ कि, किनकि त्यो एज त भइसक्यो नि त। भीम दाइले त्यो नचाहे पनि आफै आउँदो रहेछ कि 55 वर्षको भनेर। अनि त्यही हो, मैले चाहिँ भीम दाइलाई अब खुवाएँ। अब खुवाएर चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ घर जान्छौँ, किनकि अब भीम दाइ चाहिँ 4 बजीसम्म यहीँ बस्छु भनेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ जान्छौँ। भीम दाइ तपाईँ चाहिँ बस्नु है भने, अनि भीम दाइ चाहिँ बस्नुहुने भयो। अनि मैले चाहिँ छोडेर चाहिँ हामी चाहिँ घर आएको थियौँ। अनि यो भिडियो चाहिँ एक दिनपछि अपलोड हुन्छ गाइज। यदि मबाट केही गल्ती भएको भए चाहिँ मलाई माफ गरिदिनु होला, तर मैले चाहिँ त्यस्तो नराम्रो चाहिँ केही गरेको जस्तो चाहिँ लाग्दैन। तर भीम दाइले चाहिँ मलाई 3-4 दिनदेखि चाहिँ मलाई महोत्सव लैदे कि लैदे भनेर फोन गर्नुभएको थियो नि, दाइ म जान मिल्दैन, तपाईँ जान सक्नु हुँदैन भन्दा पनि अँ सक्दैन भन्नुभएको थियो। तर भीम दाइ चाहिँ पहिला पनि जानुभएको रहेछ। खै मसँग हिँड्यो भने चाहिँ सेफ फिल भएर हो कि किन हो, कस्तो मसँगै हिँड्न खोज्नुहुन्छ, जता जाँदा पनि मलाई लिएर हिँड्न खोज्नुहुन्छ। मैले चाहिँ लिएर हिँड्छु, किनकि अहिलेको जमानामा मान्छेहरू है आफ्नो बाउ आमा भनेपछि लिएर हिँड्न लाज मान्ने हुन्छन्, तर मलाई भीम दाइ जस्तो मान्छेलाई म लिएर हिँडिरहेको छु, मलाई त्यस्तो लाज शर्म भन्ने केही छैन। मलाई मान्छेले यदि भीम दाइलाई कसैले नराम्रो भन्यो भने मलाई रिस उठ्छ क्या त्यो टाइममा चाहिँ।
अनि आज पनि हामी हिँडिरहेको बेला म अलिकति साइडमा थिएँ, अलिकति पछाडि थिएँ, एउटा बुढी आमाले चाहिँ कसरी टाउकोमा यो भीमे भनेर कस्तो टाउको उ गर्दै थियो कि मलाई त्यो टाइम पनि एकदमै रिस उठेको थियो होइन। मान्छे भएपछि है अलिकति अलिकति अपाङ्ग भनेपछि त हेपिहाल्नु पर्ने कि जस्तोले पनि कि अलिकति माया गर्न भनेपछि नआउने, हेप्न पर्ने, कस्तो त्यो के होला मान्छेहरूको जातमा है, म चाहिँ त्यो बुझ्नै सक्दिनँ। अनि त्यही नै हो, आफू जस्तो जे छ त्यस्तै नै गर्छ मान्छेले। त्यही भएर राम्रो बेहोरा भएको भए त कहिले पनि त्यस्तो गर्थेन होला, तर आफ्नो बेहोरा नै नराम्रो भएपछि अरूलाई पनि हेला गर्ने उ गर्ने गर्छन्। केही छैन गाइज, जस्तो गर्यो त्यस्तै भर्नुपर्छ। अब यो जन्ममा नदेखिने अर्को जन्ममा त स्योर देखेला नि जसले पाप गर्छ त्यसले। अब त्यही हो गाइज, अब आफूभन्दा अपाङ्गको मान्छेलाई चाहिँ माया गर्नु होला, साथ सपोर्ट गर्नु होला, त्यही नै हो गाइज। मलाई चाहिँ यस्तो अपाङ्गहरूलाई उहरूलाई हेप्यो भने चाहिँ साह्रो रिस उठ्छ हो। अनि एनिमल्सहरूलाई हेप्यो भने पनि एकदम रिस उठ्छ कि। अनि म आज बाटोमा भीम दाइलाई छोडेर आउँदाखेरि पुलचोकमा एउटा रातो गाडीले सायद उहाँले आँखा देख्नुभयो देख्नु भएन थाहा भएन, तर एउटाले बाख्रा लिएर बाटो क्रस गर्दै थियो होइन। उहाँले चाहिँ त्यो बाख्रालाई चाहिँ कसरी हान्नुभयो कि मलाई कस्तो रिस उठ्यो क्या नि। मैले त्यो मान्छेलाई यति सरापेँ यति सरापेँ होइन, मैले लात्ताले नै हानेर त्यो गाडीलाई लात्ताले हान्न लागेको, हानेको पनि हो, मैले हानेर आउन लागेको थियो अनि आएको पनि हो मैले हानेर। मलाई चाहिँ यस्तो रिस उठ्छ कि मान्छेहरू भइसकेपछि जनावर अनि जो अशक्त छ उनीहरूलाई चाहिँ माया गर्दैनन् कि के कारणले गर्दैनन्, म त अचम्म पर्छु हो। झन् हुने खानेलाई चाहिँ सबैले हाई हाई गर्छन्, सबैले ए वाउ भन्ने हेर्ने उ गर्ने गर्ने, जो झन् अशक्तहरूलाई नै त हो हाम्रो साथ सपोर्ट चाहिन्छ।
त्यही भीम दाई जस्तोलाई चाहिँ धेरै जसोले हाँसोमा उडाउने पात्र बनाउँथ्यो भने भीम दाई चाहिँ आएर खाजा खुवाउनु भयो, इभन हामीलाई पनि खाजा खुवाउनु भयो। सो एकदम खुसी लाग्यो यस्तो दाईहरू जस्तो मान्छे भेट्दाखेरि चाहिँ हामीलाई खुसी लाग्छ। नभए चाहिँ धेरैजना मान्छेहरू चाहिँ हाँसोको पात्र बनाइदिने, हाँसिदिने, उडाइदिने मात्र गर्छन् भनेपछि दाईले चाहिँ यस्तो मजाले आएर खुवाउनु भयो। नभए दाईलाई त के नै थियो त, दाई त आफै घुम्न आउनुभएको हो, लमजुङबाट घुम्न आउनुभएको थियो। घुमेको भए, घुमेर गएको भए के भएको थियो र होइन। तर दाईले त भीम दाईलाई पैसा दिनुभयो अनि भीम दाईलाई मासु मनपर्छ भन्ने हुनाले मासु ल्याएर खुवाउनु भयो, खुवाउनु भयो। सो धन्यवाद दाई, यसरी नै माया गरिदिइरहनु होला सधैँभरि, हाम्रो भिडियोजहरू हेरिदिइरहनु होला। अनि त्यही हो गाइज, अब चाहिँ हामी यहाँबाट चाहिँ जान्छौँ। म चाहिँ भीम दाईलाई गाडी चढाइदिन्छु अनि यहाँबाट निस्किन्छौँ हामी। यति भन्दै चाहिँ हाम्रो भ्लग चाहिँ म इन्ड गर्न चाहन्छु। अब यति भन्दै bye bye guys, thank you guys, thank you so much for watching our video. अहिलेको लागि चाहिँ बाई बाई। भीम दाई चाहिँ यहीँ बस्ने रे, मैले यहीँ छोडिदिएँ भीम दाईलाई। ल बाई बाई, ल बाई बाई। सानो दाई लगाउनु हुन्न कि, ल बाई बाई।